दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विषयमा स्वास्थ्य क्षेत्रका व्यक्ति विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी डाक्टर श्रीधर पौडेल, जो हाल अमेरिकाको हार्वर्ड मेडिकल स्कुलको फ्याकल्टीको रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर पौडेल हेल्थ फाउन्डेसन नेपालको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ मानसिक रोग विशेषज्ञको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँ हालै नेपाल आउनुभएको छ। हामी डाक्टर पौडेलसँग आजको कार्यक्रममा उहाँको पेसागत र जीवनको यात्राका विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र कुराकानीका लागि आज हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, thank you Ritaji.
आराम हुनुहुन्छ?
ठिक छ, तपाईँलाई ठिक छ?
हजुर हजुर, ठिक छ मलाई पनि। अमेरिकाबाट नेपाल आउनु भएको छ, यो यात्रा चाहिँ खास केही मुख्य उद्देश्य हो कि आफ्नो देश फर्क्यौँ भनेर, घुमाउँ भनेर अथवा केही कामको लागि आउनुभयो?
यसको मुख्य उद्देश्य आफ्नो परिवारसँग साथीसँग भेट्ने बाहेक त्योभन्दा अझ प्रमुख उद्देश्य चाहिँ हामीले नेपालको जुम्ला, जहाँ एउटा मेडिकल स्कुल चलिरहेको छ अहिले, Karnali Academy of Health Science, त्यसमा चाहिँ मानसिक स्वास्थ्य विभाग साइकाट्री डिपार्टमेन्ट चाहिँ छ, तर त्यसमा चाहिँ साइकाट्रिस्टहरू नपाएर गाह्रो भइरहेको छ। अनि त्यो हिसाबले चाहिँ हामीले मेन्टल हेल्थको एउटा इन्टरनेसनल लेभलको कन्फरेन्स जुम्लामा गरौँ, त्यो भयो भनेपछि जुम्लामा र कर्णाली एकाडेमीलाई चाहिँ केही न केही खालको सहयोग पुगोस् भन्ने एउटा उद्देश्य। र त्यसबाट हामीले चाहिँ कमिङ डेजमा चाहिँ mental health for all in Karnali प्रोभिन्सको initiative गर्न सकिन्छ कि भन्ने उद्देश्यको साथ म खास यसपटक आएको हो।
हजुर, मैले भने अमेरिकाबाट आउनुभयो भनेर।
हजुर,
यो हजुर, यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो, कसरी लाग्नुभयो यो क्षेत्रमा र अमेरिकासम्मको यात्रा चाहिँ कसरी तय भयो, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
गुड। म चाहिँ हेल्थ सेक्टरमा लागेको अहिले 27 वर्ष जस्तो भएछ। सुरुमा मेरो जर्नी चाहिँ मेडिकल ल्याब टेक्निसियनबाट सुरु भएको हो, टिचिङ हस्पिटल महाराजगञ्जमा।
हजुर।
मैले त्यहीँ सिएमएलटी पढेर त्यहीँ as a medical lab technician microbiology ल्याबमा काम गरेँ 3 वर्ष पढिसकेपछि। त्यसपछि चाहिँ मैले एमबिबिएस आइओएममै महाराजगञ्जबाट पढेको हो। मैले 2008मा हाम्रो इन्टर्नसिप सकाएको हो। त्यसपछि 2008मै नै इन्टर्नसिप सकाएको 3 महिनामा म चाहिँ अमेरिका युएसएमएलई त्यहाँको फर्दर स्टडीको लागि दिने इक्जामको लागि म अमेरिका गएको 2008मा। अनि त्यसपछि चाहिँ मैले 2010देखि चाहिँ अमेरिकामा मैले रेजिडेन्सी सुरु गर्नुभन्दा अगाडि चाहिँ masters in public health MPH global हेल्थमा स्पेसलाइजेसन गरेँ न्युयोर्क सहरबाट। अनि त्यसपछि चाहिँ मैले अब यो पब्लिक हेल्थले मात्रै चाहिँ हुँदो रहेनछ भनेर फेरि फर्दर क्लिनिकलको लागि चाहिँ साइकियाट्रीमा फर्दर स्टडी रेजिडेन्सी गरेँ मैले। 4 वर्षको रेजिडेन्सी प्रोग्राम हुन्छ, त्यो चाहिँ युएसको म्यासाचुसेट्स भन्ने राज्य छ, उत्तरी भागमा पर्छ, अनि त्यहाँबाट गरेको। त्यसपछि चाहिँ मैले फर्दर स्पेसलाइजेसन साइकियाट्रीमा पनि कम्युनिटी मेन्टल हेल्थ र स्किजोफ्रेनिया जुन चाहिँ सिरियस मेन्टल इलनेस हो, त्यसमा फर्दर फेलोसिप चाहिँ हार्वर्ड मेडिकल स्कुलको म्यासाचुसेट्स जेनरल हस्पिटल, त्यो चाहिँ संसारको बेस्ट हस्पिटल भनिन्छ, त्यहाँबाट चाहिँ मैले फेलोसिप ट्रेनिङ गरेको। त्यसपछि चाहिँ म एज अ साइकियाट्रिस्ट र फ्याकल्टी हार्वर्ड युनिभर्सिटी हार्वर्ड मेडिकल स्कुलको त्यहीँ बस्टनमै कार्यरत छु।
हजुर, नेपालमा चाहिँ कहाँ जन्मिनु भयो, बाल्यकाल कस्तो रह्यो, कसरी यो चिकित्सा क्षेत्रमा लाग्ने सोच भनौँ अथवा सपनाहरू कसरी पलायो, यो अलिकति बताइदिनुहोस् न।
हजुर, म दाङ जिल्लाको जजरा गाउँ भन्ने ठाउँमा जन्मेर हुर्किएको हो। त्यसपछि म गाउँमा यस्तो रमाइलो वातावरण थियो, बत्ती बिजुली केही थिएन, बाटो केही थिएन, अरू टेक्नोलोजी हुने त केही पनि भएन होइन। त्यो ठाउँमा यस्तो रमाइलो तरिकाले प्राकृतिक वातावरणमा हुर्केको। त्यसपछि त्यो ठाउँमा चाहिँ अब यस्तो हाइली कम्पिटेटिभ डाक्टर बन्ने अथवा चाहिँ विदेश जाने, अमेरिका जाने भन्ने कुरा त्यो सपना पनि देखिँदैन थियो। त्यसरी पछि आइएससी पढ्न काठमाडौँ आइसकेपछि चाहिँ डाक्टर बन्नुपर्छ कि भन्ने खालको भावना जागेर अनि त्यसरी मैले अलिकति त्यही अनुसारको आफूलाई तयारी गरेको थिएँ। तर इन्ट्रेस्टिङली यो सबैलाई पर्ने कुरा चाहिँ जब हामी नेपालको कुनै पनि एकदमै गाउँठाउँबाट आउँछौँ र नेपाली सरकारी स्कुलमा पढेर क ख ग घ पढेर अङ्ग्रेजी चाहिँ 10 वर्षको उमेरमा एबिसिडी जान्ने मान्छेहरूलाई काठमाडौँ आएर काठमाडौँको फर इक्जाम्पल सेन्ट जेभियर्सको विद्यार्थीहरूसँग त्यो बेलाको, अहिले त धेरै भइसक्यो, विद्यार्थीहरूसँग हामीले कम्पिटिसन गर्नुपर्छ इङ्ग्लिसमा चाहिँ होइन। त्यही भएर it was not a rational appropriate त्यो खालको सिस्टम त थिएन नेपालमा, अहिले पनि त्यस्तै नै हो होइन।
हजुर।
अनि त्यसरी चाहिँ पछि इभेन्चुअली चाहिँ धेरै स्ट्रगल पछाडि मैले एमबिबिएस त्यसरी पढेको हो। मलाई अब कसरी डक्टर बन्ने भन्दा चाहिँ गाउँघरमा देख्दाखेरि मान्छेहरू बिरामी भएको अनि अब डाक्टरहरू वरिपरि कोही पनि हुँदैन थियो, सिएमए गरेको मान्छे पनि भेटिँदैन थियो होइन। कम्पाउन्डरहरूले चाहिँ आएर उहाँ डाक्टर हो भनेर हामीले त्यसरी उहाँहरूबाट सेवा सुविधा लिन्थ्यौँ गाउँघरमा। त्यस्तो समय हेर्दाखेरि ए डाक्टर बनेपछि राम्रै हुन्छ भन्ने खालको सोचाइ चाहिँ थियो। त्यसरी त्यो बिस्तारै त्यसरी चाहिँ अगाडि बढेको जस्तो लाग्छ।
अमेरिकासम्मको यात्रा चाहिँ कसरी तय भयो? कसरी अब एमबिबिएस पढेपछि त नेपालमै पनि त्यति बेला त अवसर थिए होला, अहिलेको जस्तो इन्भाइरोमेन्ट पनि थिएन होला, कसरी अमेरिका नै जाने निर्णय गर्नुभयो?
थियो। हजुर, एकदमै राम्रो। यो चाहिँ रिताजी, मैले यो प्रश्न धेरै ठाउँमा यसको उत्तर दिनु परिरहेको छ अहिलेसम्म है, अरू अरू ठाउँहरूमा पनि। मैले चाहिँ मेरो योजना 2008मा इन्टर्न सकाइसकेपछि as a full practitioner doctor भइसकेपछि नेपालमा केही काम गर्छु र अझ विशेष गरी जनस्वास्थ्य क्षेत्रमा अझ बढी काम गर्छु भन्ने मेरो सोचाइ थियो। तर मैले चाहिँ त्यति बेला मेरो जीवनसङ्गिनी डाक्टर प्रतिमा घिमिरेसँग बिहे हुने तय भइसकेपछि हामीले चाहिँ उहाँको चाहिँ अमेरिका गएर रेजिडेन्सी फर्दर गर्नुपर्छ, फर्दर स्टडी गर्नुपर्छ भन्ने सोचाइ थियो। मेरो चाहिँ नेपालमा बसेर केही गर्नुपर्छ भन्ने सोचाइ थियो। प्रतिमाले यो कुरा अब सुन्नुहुन्छ होला, उहाँलाई थाहा छ। अनि तर हामीले चाहिँ कम्प्रोमाइज गरेर चाहिँ म चाहिँ ठिक छ अमेरिका जान्छु, तर हामीले अमेरिकाबाट हामी फर्केर नेपालमै आउनुपर्छ र नेपालमा केही गर्नुपर्छ, यदि त्यसमा चाहिँ प्रतिमाको एग्रिमेन्ट भयो भने it works out भनेर त्यसरी चाहिँ अनि प्रतिमाले चाहिँ ल हुन्छ हामी नेपालमा फर्किने, नेपालमा केही गर्ने भन्ने एग्रिमेन्ट प्रतिमाको, अमेरिका जाने मेरो एग्रिमेन्ट, त्यसरी चाहिँ हामी अमेरिका गएको।
भनेपछि आफ्नो श्रीमतीको सपना पुरा गर्न पनि अमेरिका जानुभएको। अहिले त 17 वर्ष भएछ, उतै हराउनु भएन त? खै त नेपाल फर्किने कुराको चाहिँ के भइरहेछ त?
एकदमै राम्रो प्रश्न। अब समय अनुसार हामीले, म चाहिँ सबैलाई भन्ने गर्छु, एभ्रिथिङ is dynamic होइन। म जुन व्यक्ति थिएँ 16 वर्ष अगाडि, अहिले म त्यही व्यक्ति छैन। मेरो सोचाइ परिवर्तन भयो because of the environment, my experience, सबै सिचुएसनले। अनि त्यो गर्दाखेरि व्यवहारिक कठिनाइले गर्दाखेरि भन्दा भन्दै छोडेर अमेरिकाबाट आउन सक्ने सम्भावना हुँदैन होइन। तर पनि हामीले के गर्यौँ भने, मेरो श्रीमतीको एकदमै त्यसमा ठुलो योगदान छ होइन। हामीले चाहिँ नेपालमा अहिले गइहाल्न सक्ने अवस्था छैन, तर अहिले गर्न सक्ने के छ त भनेर चाहिँ हामीले त्यसपछि ल एउटा नन प्रफिट अर्गनाइजेसन बनाऊ, नेपालमा केही गर्न सुरु गरिहालौँ भनेर हामीले चाहिँ अब 2011देखि नै हामीले यो हेल्थ फाउन्डेसन नेपालको परिकल्पना त्यति बेलादेखि गरेको हो होइन। त्यही भएर आफू भौतिक रूपमा यहाँ आउन नपाए पनि मानसिक रूपमा र अरू गर्न सक्ने सबै सहयोग नेपालको लागि अमेरिकाबाट गरिरहेको कारणले गर्दाखेरि मलाई अहिलेसम्म गरेकोमा सेटिस्फ्याक्सन नै छ। तर इभेन्चुअली आउने प्लान त पक्कै पक्कै छ, हामी अरू कुरा फेरि गर्छौँ होला।
हजुर, नेपाल स्वास्थ्य फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो नेपाल फर्किन नपाए पनि नेपालमा काम गर्ने उद्देश्य भन्नुभयो।
हजुर,
खास यो फाउन्डेसनले चाहिँ नेपालमा के काम गरिरहेछ अहिले?
Good point. अब हामीले रिताजी सुरुमा सुरु गर्दाखेरि हामीले नेपालमा प्राइमेरी हेल्थ केयर अथवा चाहिँ rural health centre, rural clinic भनेर सुरु गरेको हो। सुरुमा चाहिँ त्यो चाहिँ केही पनि सर्भिस नभएको ठाउँमा एउटा बेसिक स्वास्थ्य सेवा दिउँ भनेर, त्यसपछि सेटेलाइट क्लिनिकहरू डिफ्रेन्ट अझ रुरल ठाउँमा गएर चाहिँ क्लिनिकहरू चलाउँदै गर्ने, त्यसरी चाहिँ सुरु गरेको। त्यसपछि हामीले त्यहाँको कामहरू चाहिँ निड बेस्ड रूपमा गर्छौँ। हामीले कुनै पनि प्रोग्राम रन गर्दाखेरि यत्तिकै हाम्रो रहरमा गर्दैनौँ। त्यो गाउँघरमा समूह कम्युनिटीको के छ त निड, उनीहरूको अवस्थाको आधारमा बल्ल हामीले कार्यक्रम गर्छौँ। त्यसपछि हामीले चाहिँ अर्को समाजले भनेको अनुसार चाहिँ हामीले यो बच्चा बच्चीको कुपोषणको लागि चाहिँ प्रोग्राम सुरु गऱ्यौँ। सुरुमा भेरी इन्ट्रेस्टिङ प्रोग्राम, एकदमै फुलफिलिङ प्रोग्राम हो। त्यो चाहिँ हामीले 5 वर्षदेखि मुनिका बालबच्चाको लागि चाहिँ जो चाहिँ मालन्युट्रिसन अथवा कुपोषण भएको बच्चा बच्चीको लागि प्रोग्राम सुरु गरेका थियौँ। अनि तर सुरु गरेर हामीले यति धेरै बच्चा बच्चीहरू पत्ता लगायौँ कुपोषण भएको कि त्यति बेला घोडाइमा भएको सेन्टरले धान्न सकेन। अनि उनीहरू वेटिङ 9 महिनासम्म वेटिङ लिस्टमा थिए उनीहरू चाहिँ, अनि 9 महिना त बच्चा मरिसक्छन्। त्यो भएको कारणले त्यसपछि हामीले चाहिँ हाम्रो आफ्नै त्यो home based nutritional rehabilitation program भनेर बच्चा बच्चीको लागि चाहिँ घर घरमा गएर उनीहरूलाई ट्रिटमेन्ट गर्ने, घर घरमै गएर चाहिँ सबै सुविधा गर्ने सुविधा पुर्यायौँ होइन। अनि त्यसपछि त्यो चाहिँ हाम्रो सबभन्दा फर्स्ट ल्यान्डमार्क प्रोग्राम थियो हेल्थ फाउन्डेसन नेपालको चाहिँ। अनि त्यसमा हामीले हाम्रो डेटा अनुसार चाहिँ 5000भन्दा बढी बालबच्चालाई चाहिँ हामीले त्यसरी डिरेक्ट सुविधा पुर्याएको थियौँ। हजुर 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 हो।
पोषणको सुविधा पनि हो?
अनि त्यसपछि त्यो प्रोग्रामपछि चाहिँ हामीले फेरि आमाहरूको लागि अलिकति अझै गाह्रो भयो भन्ने खालको कुरा आएपछि अनि त्यसपछि त्यसमा पनि मानसिक स्वास्थ्य समस्याको अलिक बढी गाह्रो भनेपछि अलि मटर्नल प्रोग्राम अथवा चाहिँ मातृ शिशु स्वास्थ्य कार्यक्रमहरू ल्यायौँ। त्यसपछि चाहिँ हामीले चाहिँ अझ बढी चाहिँ अब मानसिक स्वास्थ्यको लागि हेर्ने भनेर स्माइल मदर्स प्रोग्राम भनेर हामीले सुरु गऱ्यौँ। त्यो भनेको चाहिँ हरेक आमाहरू, विशेष गरी गर्भवती र सानो बच्चा भएको आमाहरूलाई चाहिँ सुत्केरी भएको उहाँहरूलाई चाहिँ स्वास्थ्य समस्यालाई के अरे हामीले केही न केही रूपमा एड्रेस गर्नुपर्छ भनेर चाहिँ त्यो प्रोग्राम सुरु गऱ्यौँ।
भर्खरै सुत्केरी भएका।
अनि त्यसमा चाहिँ मेनली मानसिक रोगहरू, एन्जाइटी, डिप्रेसनहरू के छ भनेर घर घरमा गएर हामीले पत्ता लगाउँछौँ। घर घरमै गएर काउन्सिलिङ, घर घरमै गएर पऱ्यो भने औषधि उपचार पनि गर्छौँ हामीले। त्यो चाहिँ अर्को प्रोग्राम छ होइन। त्यसपछि चाहिँ अर्को त्योभन्दा पछि चाहिँ आजभोलि अब अघि तपाईँले भनिहाल्नुभयो अमेरिका, म अमेरिकामा छु, मेरो बुवा आमाहरू चाहिँ गाउँमा हुनुहुन्छ। त्यस्तै म जस्ता साथीभाइको सबैका बुवा आमा, हजुरबा हजुरआमाहरू गाउँघरमा एक्ला एक्लो हुनुहुन्छ। त्यही भएर एक्लोपनले गर्दाखेरि मानसिक स्वास्थ्य समस्या धेरै नै छ बुढाबुढीहरूमा भनेर चाहिँ हामीले स्माइल आमा बा प्रोग्राम हजुरबा हजुरआमाको लागि भनेर चाहिँ नयाँ प्रोग्राम ल्यायौँ होइन। अनि त्यो अन्तर्गत चाहिँ हामीले 65 वर्षदेखि माथिका व्यक्तिहरूको लागि चाहिँ इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा गर्ने उपचार र सरसल्लाह सँगसँगै उहाँहरूलाई ग्रुपमा राखेर गर्ने खालको अर्को उपचार र काउन्सिलिङ, त्यो खालको प्रोग्राम पनि गरिरहेछौँ यो मेन्टल हेल्थमा। त्यो सँगसँगै जोड्नुपर्ने चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ हामीले एनसिडी, नन कम्युनिकेबल डिजिज भनेर त्यसमा पनि विशेष गरी हाम्रो हेल्थ फाउन्डेसन नेपालको युएसमा भएको मुटु रोगसँग सम्बन्धी विशेषज्ञ साथीभाइहरू र किडनी मृगौला रोग सम्बन्धी विशेषज्ञ साथीभाइहरूले मिलेर चाहिँ यो एनसिडी प्रोग्राम हामीले इस्टाब्लिस गरेको हो हेल्थ फाउन्डेसन नेपालबाट।
हजुर हजुर।
अनि त्यो मार्फत चाहिँ हामीले विशेष गरी दाङ जिल्लामा चाहिँ एकदमै ठुलो प्रोग्राम, त्यो चाहिँ रिसर्च सँगसँगै क्लिनिकल सर्भिस प्रोभाइड गर्ने त्यो अर्को सर्भिस हो। मुख्य रूपमा यिनीहरू नै हुन् हामीले गरिरहेको कार्यक्रम चाहिँ।
नेपालको कस्तो क्षेत्रलाई चाहिँ मुख्य गरेर लक्षित गरेर तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ?
हामीले हाम्रो लक्ष्य चाहिँ अब भन्दाखेरि सकेसम्म यो स्वास्थ्य सुविधाबाट वञ्चित व्यक्तिहरू, अनि त्यो मध्ये पनि रुरल एरिया हुँदैमा वञ्चित हुँदैन, रुरल एरियामा पनि अझ बढी रिमोट एरियामा भएका मान्छेहरू, जस्तो हामीले खोपको कुरा गऱ्यौँ भनेपछि हाम्रो नेपालमा खोप चाहिँ पाउने बच्चा बच्चीहरूको दर अब 95% छ भन्यो भने हामी दङ्ग पर्छौँ नि। तर 5% बच्चा बच्चीहरू कहाँ छुटिरहेको हुन्छन् भनेपछि त्यो दूरदराजमा रहेका बच्चा बच्चीहरू, त्यसमा पनि अलि अब हाम्रो शब्द मलाई मन पर्छ तैपनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ भाषाको लागि, दलित अथवा चाहिँ पिछडिएका के अरे फ्यामिलीका मान्छेहरू चाहिँ छुटिरहेको हुन्छन् होइन। तर हामीले चाहिँ खुसी भएर हामी चाहिँ ताली पिट्छौँ, रिबन काट्छौँ 90% सक्सेस भनेर। हाम्रो चाहिँ त्यो 5% छुटेका मान्छेहरूलाई चाहिँ फोकस बढी गर्ने योजना हो।
तर त्यो 10%। हजुर, यसरी काम गरिराख्नु भएको छ। तपाईँ अमेरिकामा पनि कार्यरत हुनुहुन्छ।
हजुर
यो नेपालको कामको व्यवस्थापनलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ? यहाँ पनि केही संयन्त्र छ तपाईँहरूको विषयमा, यसमा काम गर्ने, अब सरकारी संयन्त्रहरूसँग छलफल गर्नेदेखि लिएर विभिन्न कार्य हुन्छ नि, यो चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
हजुर, हामीले चाहिँ हेल्थ फाउन्डेसन नेपाल अमेरिकाबाट सुरुमा हामीले सुरु गरे पनि दर्ता अमेरिकामा छ, तर यहाँ पनि नेपालमा पनि रजिस्ट्रेसन गरेर यहाँ पनि हामी काम गर्छौँ। हाम्रो एडभाइजरी टिम, मेन टिम चाहिँ काठमाडौँमा हुनुहुन्छ हेल्थ फाउन्डेसन नेपालको, तर हाम्रो सेन्ट्रल अफिस चाहिँ खास दाङमै छ।
हजुर।
अनि त्यही भएर हाम्रो दाङमा चाहिँ अहिले अफिस मात्रै होइन, दुईवटा हेल्थ सेन्टर छन्। अनि त्यसमा चाहिँ हाम्रो कार्यरत हाम्रो अहिले 24 जना हाम्रो स्टाफहरू हुनुहुन्छ हेल्थ फाउन्डेसन नेपालमा काम गर्ने। अनि त्यही भएर हाम्रो एकजना प्रोग्राम म्यानेजर हुनुहुन्छ, अनि हाम्रो अमेरिकाबाटै हेर्नुहुन्छ डिरेक्टर, एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ ओभरअल सुपरभिजन गर्नुहुन्छ। अनि यहाँको प्रोग्राम म्यानेजरले यहाँको सबै प्रोग्रामहरू के कसो भयो भनेर सुपरभिजन गर्नुहुन्छ। काठमाडौँको टिमले चाहिँ बेला बेलामा सपोर्ट गर्नुहुन्छ। अनि हामीले चाहिँ अमेरिकामा यहाँ नेपालको साथीहरूले चाहिँ अब त्यो भोलिन्टियर गर्न गाह्रो भएको कारणले गर्दा अमेरिकामा भएको साथीहरूले चाहिँ प्रोजेक्ट स्पेसिफिक, फर इक्जाम्पल मैले चाहिँ मेन्टल हेल्थको सबै कुराहरू मेरो जिम्मा हुन्छ, मैले जिम्मा लिन्छु। त्यस मेन्टल हेल्थको को डिरेक्टर फाउन्डर भएको हिसाबले मैले सबै सुपरभिजन गर्छु। त्यसरी एनसिडीको प्रोग्राम अघि भनेको थिएँ, एनसिडीको चाहिँ अरू दुईजना डाक्टर हुनुहुन्छ, उहाँले डाक्टर मनोज र डाक्टर यशस्वी उहाँले हेर्नुहुन्छ होइन। अनि त्यसै पब्लिक हेल्थको कसले हेर्ने त्यसै हामीले छुट्याएको छौँ। अनि अर्को डिजिटल हेल्थ लिट्रेसी प्रोग्राम छ, मेनली चितवनको 24वटा स्कुलहरूमा चलेको डिजिटल हेल्थ लिट्रेसी प्रोग्राम छ, अनि त्यसको लागि अर्को टिम छ। त्यसरी हाम्रो टिमले चाहिँ भर्टिकली युएसबाट सपोर्ट गर्छ। अनि हाम्रो चाहिँ हरेक हप्ता चाहिँ यहाँको नेपालको टिमसँग चाहिँ हाम्रो डिस्कसन हुन्छ, प्रोग्राम के भइरहेछ अपडेट, र उनीहरूलाई सपोर्ट गर्ने हामी सुपरभिजन राउन्ड भन्छौँ, त्यो चाहिँ भर्चुअल राउन्ड अमेरिकाबाट गर्छौँ। यसरी चाहिँ हामीले अमेरिकाबाट डिरेक्टली सबै चिज सपोर्ट गर्ने र हाम्रो यहाँको काम गर्ने स्टाफहरू, पेड स्टाफहरू चाहिँ यहाँ नेपालमा हुने, त्यसरी चाहिँ चलाइरहेछ।
कार्यक्रमको सुरुवातमा पनि भन्नुभएको थियो जुम्लामा मानसिक स्वास्थ्य सम्मेलनको लागि चाहिँ आउनुभएको भनेर।
हजुर हजुर
यो सम्मेलनको विषयमा अलिकति बताइदिनुहोस् न, यो सम्मेलन जुम्लामै गर्नुको कारण चाहिँ के हो?
हजुर, यसमा अलिकति म ब्याकग्राउन्ड पनि भनिहाल्छु। मैले अहिले म्यास जेनरल हस्पिटल बस्टनमा काम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ त्यो बस्टनको वरिपरि बस्ने नेपालीहरूको मानसिक स्वास्थ्य समस्या धेरै देखिरहेको छु मैले।
हजुर।
र अमेरिकामा पनि अब धेरै जसो ठाउँहरूमा यति गाह्रो छ, मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू धेरै छन् र अनि नेपाली भाषी अथवा नेपाली मूलका अमेरिकनहरूको लागि चाहिँ धेरै कारणले गर्दा त्यो साइकियाट्रिक केयर लिनको लागि पनि गाह्रो भइरहेछ। त्यही भएर चाहिँ धेरै आत्महत्या हुने पनि घटना सुनिरहेछौँ अमेरिकामा। अनि त्यो भइरहँदा मैले अमेरिकामै केही गर्नुपर्छ भनेर एउटा इनिसिएटिभ मेरो हस्पिटलबाटै डिपार्टमेन्ट अफ साइकियाट्री एमजिएचबाट मैले चाहिँ त्यो सुरु गरिरहेको छु होइन। त्यो चाहिँ हामीले local and global initiative for mental health equity भनेर लाइम प्रोग्राम भनेर सुरु गरेको छ होइन। अनि त्यसरी हामीले बस्टनमा त्यो खालको प्रोग्राम नेपालीहरूको लागि गरिरहेका छौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ डाक्टर रावल हार्वर्ड मेडिकल स्कुलको एउटा विशेष ट्रेनिङमा जानुभएको थियो। त्यति बेला चाहिँ उहाँसँग अलिकति बढी कुराकानी गर्ने अवसर मिल्यो। अनि त्यसपछि चाहिँ जुम्लामा कासमा कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा चाहिँ साइकाट्रिस्टहरू पाउन गाह्रो, बसेका मान्छे पनि हिँडिसके, बाहिरतिर गइसके, कोही पनि छैनन्। अब एमडिजिपी गरेको डाक्टर साहबले चलाइराख्नु भएको छ, त्यहाँ मेन चाहिँ साइकाट्रिस्ट लगाउन गाह्रो भएको छ भन्नुभयो। त्यसपछि अनि मैले सोचेँ खास अब किन गएको छैनन् त जुम्लामा मान्छेहरू? एउटा त अब साइकाट्रिस्ट साइकोलोजिस्ट नेपालमा कम छन्, त्यो हिसाबले गएको छैनन्। अर्को चाहिँ अब केही न केही मान्छेलाई इन्सेन्टिभ मोटिभेसन हुनुपर्छ नि। त्यही भएर मैले चाहिँ यदि यो इन्टरनेसनल लेभलको एमजिएचको हार्वर्ड मेडिकल स्कुलको हस्पिटल र हाम्रो कासको कर्णालीको यो दुइटाको बिचमा मिलेर यो चाहिँ प्रोग्राम गऱ्यौँ भनेपछि अलिकति मोटिभेसन हुन्छ कि मान्छेलाई जुम्लामा गएर काम गर्ने भन्ने खालको, त्यो पनि एउटा मेरो उद्देश्य थियो होइन। अनि अर्को चाहिँ अब हामीले कोही पनि साइकाट्रिस्ट साइकोलोजिस्ट नभएको ठाउँमा चाहिँ 100-150 जना कि त साइकाट्रिस्ट साइकोलोजिस्ट अथवा चाहिँ त्यो विषयमा एकदम ज्ञाता मान्छेहरूलाई लगेर जुम्लामै प्रोग्राम गऱ्यो भनेपछि त्यसको केही न केही लङ टर्ममा इम्प्याक्ट हुन्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हजुर, अब फेरि हामी प्रवासमा फर्क्यौँ।
हजुर
अमेरिकामा हजुर जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ, अमेरिकामा चाहिँ मेन्टल हेल्थको अब ग्लोबल्ली कस्तो छ, अमेरिकाको अवस्था चाहिँ कस्तो छ अब, अनि त्यहाँ रहेका नेपालीहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ मेन्टल स्थिति, मेन्टल हेल्थको अवस्था कस्तो पाउनु भएको छ?
हजुर हजुर हजुर, यो एकदमै जल्दो बल्दो विषय हो रिताजी। हाम्रो अब सर हेर्दाखेरि एकदम विकसित देशहरूमा चाहिँ मानसिक स्वास्थ्यको समस्या धेरै छैन होला कि भन्ने जस्तो लाग्छ होइन, तर त्यो होइन। अमेरिकामा पनि मानसिक स्वास्थ्य समस्या विकराल छ। अनि अब लगभग अहिलेको हेर्दाखेरि 20 देखि 25% मान्छेहरूलाई केही न केही रूपमा मानसिक स्वास्थ्य समस्या भएको र उनीहरूले औषधि उपचार गर्न खोजेको अथवा गर्नुपर्ने अवस्था देखिन्छ। त्यो भनेको ठुलो सङ्ख्या हो है। अनि त्यो भएर उनीहरू, तर राम्रो कुरा के छ भने अमेरिकामा चाहिँ धेरैजसो मान्छेहरूले चाहिँ चाह्यो भने औषधि उपचार गर्न पाउँछन्। हामी चाहिँ access to mental health care भन्छौँ होइन। त्यो ग्याप चाहिँ यो डेभलपिङ कन्ट्रीहरूमा छ, नेपालमा चाहिँ 80 to 90% gap छ भनेको मानसिक रोग लागेका 90% मान्छेहरूले स्वास्थ्य सेवाको पहुँचमा छँदै छैनन्। अमेरिकामा चाहिँ ठाउँ अनुसार अब 20 देखि 50% मान्छेहरूलाई त्यो स्वास्थ्य सेवा पाउन गाह्रो छ मानसिक रोगीहरूलाई। मैले काम गर्ने राज्यमा चाहिँ म्यासाचुसेट्स राज्यमा चाहिँ त्यो अमेरिकाको one of the best state भएको कारणले गर्दा त्यहाँ चाहिँ जम्मा 20% मान्छेलाई मात्रै गाह्रो छ, ग्याप चाहिँ 20% छ। हाम्रो यहाँ चाहिँ 80 to 90% छ अमेरिकामा। त्यो चाहिँ डिफ्रेन्स हो, तर त्यहाँ चाहिँ समस्या छ नै। नेपालीहरूको कुरो गर्दाखेरि चाहिँ अहिले यहाँ मिडियामा, नेपाली मिडियामा पनि म हरेक दिन यहाँको खबर पढिरहेको हुन्छु मैले अमेरिकाको सँगसँगै नेपाली न्युजहरू। अनि अमेरिकाको खबर यहाँ पनि छापिरहेको हुन्छ। अमेरिकामा धेरै व्यक्तिहरू अझ पनि लिडरसिपमा गएका मान्छेहरू, सामाजिक सेवामा लागेका मान्छेहरू चाहिँ आत्महत्या गरिरहेको घटना हामीले सुनिरहेछौँ। अनि त्यो बढ्दै गर्दाखेरि बस्टनमा पनि 2-3 वर्षमा 2-3 जना मान्छेहरूले आत्महत्या गरेर मर्नुभयो है। अनि अब त्यो भनेको त्यो एउटा मापन गर्ने एउटा चिज हो आत्महत्या गर्ने मानसिक स्वास्थ्यको। अरू पनि अब अहिले म धेरै मान्छेहरू साइकाट्रिस्ट, नेपाली साइकाट्रिस्ट नेपालमा अमेरिकामा नभएको कारणले गर्दाखेरि चाहिँ जे भए पनि धेरै जसो कुरा म कहाँ आइपुगिरहेको हुन्छ, ल यस्तो भयो डाक्टर साहब के गर्ने भनेर। अनि
जस्तै कस्तो कस्तो समस्या लिएर आइरा हुन्छन् नेपालीहरूले चाहिँ?
हजुर हजुर, एकदमै इम्पोर्टेन्ट पोइन्ट है। नेपालीहरूको समस्या एउटा चाहिँ अब एकदमै डेन्जर गहन खालको मानसिक स्वास्थ्य समस्या जस्तो स्किजोफ्रेनिया अथवा साइकोसिस भएको बिरामीहरूलाई अब के गर्ने भने केही नै थाहा नपाएर अल्लमल्ल भएर मलाई कन्ट्याक्ट गर्ने त्यो एउटा समूह छ।
अनि अर्को समूह चाहिँ अब मलाई गाह्रो भयो, डिप्रेसन भइरहेछ, एन्जाइटी भइरहेछ, तर म कहाँ जाने, के गर्ने, औषधि उपचार गर्ने, मलाई केही थाहा छैन, के गर्ने होला भन्ने चाहिँ अर्को ग्रुप, एकदम ठुलो सङ्ख्या त्यो छ। अलि सानो सङ्ख्या चाहिँ नेपालबाट अमेरिका भर्खर गएका विद्यार्थीहरू, जसको चाहिँ त्यहाँको हेल्थ इन्सुरेन्स छैन, हेल्थ इन्सुरेन्स नभइकन अमेरिकामा चाहिँ स्वास्थ्य सेवा पाउन धेरै गाह्रो छ, अलमोस्ट असम्भव छ, धेरै नै महँगो हुन्छ। अनि र अर्को चाहिँ छोराछोरीलाई भेट्न गएका बुवा आमाहरू, उहाँहरूलाई त्यहाँ गइसकेपछि एकदम गाह्रो भयो। अनि त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ केही न केही सहयोग चाहियो भन्ने हुन्छ। कति चाहिँ यतातिर डिप्रेसन, एन्जाइटी र साइकोसिस भएको औषधि खाइरहेको, अनि अमेरिकामा गइसकेपछि औषधि सकिएको, अब के गर्ने होला डाक्टर साहब, मलाई चाहिँ हेल्प गर्नु पऱ्यो भन्ने त्यो खालको चाहिँ धेरै जसो देखिन्छ।
यो नेपालीहरू जुन पढाइको सिलसिलामा अथवा कामकै कुरामा अथवा आफ्नो करियर अलि राम्रो बनाऊ भनेर अब विभिन्न उद्देश्यले अमेरिका पुगेका छन्, उनीहरूले त्यहाँ स्वास्थ्य सेवा लिन, अब अमेरिका भन्ने बित्तिकै त वाउ, त्यहाँ त सबै कुरा राम्रो छ, स्वास्थ्य सेवा फ्री छ, डाक्टरहरू पनि सजिलै भेट्न पाइन्छ होला, नेपालमा समस्या छ, टाइममा उपचार पाइँदैन भन्ने विभिन्न खालको कुराहरू आइरहेको हुन्छ नि।
हजुर। हजुर।
वास्तविकता चाहिँ के छ नेपालीहरूका लागि अथवा नेपालबाट गएकाहरूका लागि?
नेपालीहरूको लागि हजुर वास्तविकता चाहिँ धेरैजसो राज्य अनुसार अमेरिका एउटा फेडरल कन्ट्री भएको हिसाबले सबै अमेरिका भन्दाखेरि चाहिँ अब त्यो सिस्टममा एउटै हिसाबले भन्न सकिँदैन, विभिन्न राज्यहरूको हुन्छ।
हजुर।
तर एउटै पक्ष चाहिँ तपाईँले अमेरिकामा गएर कुनै कुनै खालको हेल्थ इन्सुरेन्स प्याकेज लिनुभयो भने तपाईँले चाहिँ त्यो प्याकेज अनुसारको स्वास्थ्य सेवा पाउन सक्नुहुन्छ। तर के हुन्छ भने त्यो इन्सुरेन्स बिमा लिएको अनुसार चाहिँ सिधै साइकियाट्रिस्टलाई, साइकोलोजिस्टलाई गएर सर्भिस लिन पाउने अथवा प्राइमेरी केयर प्रोभाइडर भन्छन्, primary health care doctor, main general practitioner, उहाँहरूले हेरेर त्यसो रेकमेन्ड गरेपछि बल्ल गर्न पाउने त्यो खालको हुन्छ होइन।
हजुर।
अनि त्यो कारणले गर्दा मान्छेलाई अल्झिरहेको हुन्छ त्यो मानसिक स्वास्थ्य सेवा ल्याउनको लागि। अनि कतिपय राज्यमा जस्तो क्यालिफोर्निया र म्यासाचुसेट्स लगायत केही अरू राज्यहरूमा चाहिँ जो पनि गयो भने तपाईँ भिजिटर रूपमा जानुभयो भने तपाईँले चाहिँ बेसिक हेल्थ केयर तपाईँले पाउनुहुन्छ। तपाईँले एउटा इनरोल गर्नुपर्छ त्यहाँको गभर्मेन्टको इन्सुरेन्स प्याकेजमा, त्यो गर्नु भने तपाईँले हेल्थ केयर पाउनुहुन्छ। तर त्यो कुरा थाहा नपाइकन मान्छे अल्झिरहेको हुन्छ। अनि त्यो समस्याहरू चाहिँ कि थाहै नपाएर, अनि त्यो हेल्थ इन्सुरेन्सको आफ्नै खालको लिमिटेसन भएर, अथवा चाहिँ अब आफूले अफोर्ड गर्न नसक्ने भएर त्यसरी भएर समस्या भइरहेको हुन्छ।
तपाईँ पनि नेपाली भएको कारणले गर्दाखेरि पनि अब धेरै नेपालीहरूसँग स्वास्थ्य सेवा परामर्शको लागि पनि तपाईँ ठोकिरहनु भएको हुनसक्छ।
हजुर, एकदमै।
अघि अलिकति जोड्नु भएको थियो छोराछोरी भेट्न गएका आमा बुवाहरूमा देखिने समस्याको कुरा।
हजुर
आमा बुवाहरूलाई चाहिँ खास कस्तो समस्या चाहिँ बढी रहेछ त्यहाँ भेट्न जाने क्रममा अथवा त्यहाँ बस्दै गर्दाखेरि के छ त्यो अलिकति बताइदिनुहोस् न।
हजुर। अब यो यसमा कुनै खालको अब स्टडी गरेर रिसर्च गरेर आएको कुरा होइन, यो चाहिँ एनेक्डोटल एभिडेन्स भन्छन्। मैले आफूले थाहा पाएर मसँग सम्बन्धित मान्छेहरूबाट मैले थाहा पाएको अब अवस्था हो। त्यसमा चाहिँ धेरैजसो चाहिँ केही समस्या नभएको मान्छे पनि गइसकेपछि कहिलेकाहीँ अब छोराछोरीहरू काम गर्न अमेरिका काम गर्न बिहान उठेर गइहाल्छन्, त्यसपछि नाति नातिनाहरू छन् भने नाति नातिनाहरू पनि डे केयरमा जाने भयो भने जान्छन्, होइन भने सानै हुँदा त घरै बस्छन्। अनि त्यसपछि बुवा आमाहरू एक महिनासम्म रमाउनुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ, एक्लोपन हुन्छ कि कुरो गर्ने मान्छे, भाषा बुझ्ने मान्छे कोही छैन। अनि त्यसपछि उहाँहरू एक्लै घरमा बसिरहँदाखेरि त्यो कारणले गर्दा पनि गाह्रो भएको देखिरहेको हुन्छ। अनि पहिले पनि केही न केही मानसिक स्वास्थ्य समस्या भएको तर औषधि उपचार नगरेको भयो भने अझ त्यहाँ झन् गाह्रो हुन्छ कि। अनि मैले चाहिँ अब धेरै जसो मैले सुनेको चाहिँ एकदम गाह्रो हो, मलाई त मरु मरु लाग्यो, अगाडि जाने गाडी आएको देखेर त्यहाँ अगाडि जम्प गरौँ गरौँ लाग्छ, डाक्टर साहब के गर्ने होला भनेर भन्नुहुन्छ कि। अनि त्यस्तो खालको एकदमै विकराल पनि मैले देखाएको छु होइन। र त्यो बाहेक अरू सामान्य खालको एकदमै चिन्ता लाग्यो, सुत्न सकेन, अब के गर्ने होला भन्ने खालको त्यस्तो खालको पनि हुन्छ।
हजुर, अब यो समग्र नेपालीहरू अमेरिका एउटा ठुलो सपना लिएर पनि जान्छन्।
हजुर।
अब जस्तै विभिन्न स्वास्थ्य समस्याहरू देखेपछि नेपाली डाक्टरहरू खोज्दै आइपुगेको पनि कुरा गर्नुभयो।
हजुर।
नेपालीहरू अमेरिका जानु अगाडि चाहिँ स्वास्थ्य सेवाको हिसाबले अथवा आफ्नो स्वास्थ्यलाई ख्याल गर्नको लागि चाहिँ जानु पूर्व अथवा गइसकेपछि के के कुरामा चाहिँ ध्यान दियो भने चाहिँ उहाँहरूको लागि पनि सहज हुन सक्छ अमेरिका बसाइ?
हजुर हजुर। अब यो सबभन्दा जानुभन्दा अगाडि नै हामीले यदि डाक्टरलाई भेटेर आफ्नो बेसिक चेकअप गरेर अनि यदि केही गाह्रो छ भनेपछि औषधि उपचार गर्ने र यदि औषधि खानै पर्ने छ भने औषधि चाहिँ कम्तीमा पनि 6 महिनाको 1 वर्षलाई पुग्ने गरी लिएर जानुभयो भनेपछि चाहिँ त्यहाँ गएर सबै वातावरण मिलाउनको लागि समय हुन्छ, एउटा त्यो भयो होइन। अनि अर्को चाहिँ जाँदा बित्तिकै पहिलो कुरा चाहिँ तपाईँ हाम्रो जो जो जानुहुन्छ अमेरिका अथवा विदेश जाने मान्छेले चाहिँ त्यहाँ हेल्थ केयरको लागि चाहिँ के के गर्नुपर्छ त, बिमा लिनु पर्यो भने कस्तो खालको बिमा हुन्छ, मैले के पाउँछु भनेर पनि बुझ्नु। अनि अर्को कुरा चाहिँ गभर्मेन्टले दिने खालको फ्री खालको हेल्थ इन्सुरेन्स छ कि छैन भनेर पनि बुझ्नु। त्यति भयो भनेपछि सजिलो हुन्छ। सबै कुरा यहाँबाट थाहा हुँदैन, तर गइसकेपछि आफ्नो कनेक्सनको आधारमा चाहिँ मैले के गर्नुपर्छ है यहाँको स्वास्थ्य बिमा लिनको लागि भनेर त्यहाँ अगाडि गएको मान्छेहरूसँग सुझाव लियो भने सजिलो हुन्छ।
यो स्वास्थ्य सेवा लिने विषयमा चाहिँ अब त्यहीँको नागरिकहरूको लागि त धेरै सुविधा छ भन्ने गरिन्छ। नेपालीहरूले चाहिँ अब स्वास्थ्य सुविधाको लागि धेरै ट्याक्स अथवा बिमामा धेरै खर्च गर्नुपर्छ, पछि आफ्नै देशमा फर्किनु छ, यो किन खर्च गर्ने भन्ने हिसाबले पनि बिरामी भएपछि चाहिँ सहज रूपमा उपचार पाउन नसकेको कुराहरू पनि बाहिर आइरहेको हुन्छ।
हजुर,
यसको यथार्थता चाहिँ के हो?
त्यसको यथार्थता चाहिँ रिताजी खास अमेरिकामा अमेरिकाको नागरिकलाई मात्रै भन्ने हुँदैन, बराबर हुन्छ। खास भन्ने भने अमेरिका छिर्दा बित्तिकै यदि भिसाको स्ट्याटस छ भनेपछि चाहिँ त्यो मान्छे र अमेरिकन नागरिकको मा केही फरक छैन स्वास्थ्य सेवा ल्याउने कुरामा। तर त्यहाँको मान्छेहरूलाई चाहिँ सबै सिस्टम थाहा हुन्छ अनि त्यसलाई नेभिगेसन गर्न सक्छन् र अनि कसरी उपचार गर्ने थाहा हुन्छ, सजिलो हुन्छ।
हजुर हजुर।
बाहिर गएको मान्छेलाई भाषाको र संस्कृतिको त्यहाँको सिस्टम नबुझेको कारणले गर्दाखेरि चाहिँ बढी गाह्रो हुने हो। तर तपाईँले भनेको जस्तै कहिले कतिपय मान्छे हेल्थ इन्सुरेन्स नलिकनै बसिरहनु भएको हुन्छ, त्यसको महत्त्व बुझ्नु भएको हुँदैन। अनि अहिले हामीले थोरै पैसा अब मानौँ महिनाको $300-400 खर्च गर्नु पर्यो भनेपछि अनि त्यो त किन गर्ने भनेर बस्यो भने भोलि चाहिँ औषधि उपचार गर्नलाई अब $20,000 खर्च भयो भने त्यो त हामीले खर्च गर्न सक्दैनौँ। त्यही भएर हेल्थ इन्सुरेन्स चाहिँ लिनु एकदमै महत्त्वपूर्ण कुरा हुन्छ।
अब फेरि हजुरको पेसाको विषयमा पनि अलिकति केन्द्रित हौँ।
हजुर, हुन्छ।
अमेरिका भनेपछि अहिले पछिल्लो समय नेपालमा रहेका धेरै चिकित्सकहरूको पनि काम गर्ने अथवा थप पढ्ने विभिन्न कुराहरूले करियर नै डेभलप गर्ने भनेर पनि अमेरिका जान भनेपछि एक हिसाबले भन्नुपर्दा मरिहत्ते जस्तो पनि देखिन्छ।
हजुर।
वास्तविकता नेपाली चिकित्सकहरूको लागि अमेरिका चाहिँ कस्तो देश हो?
अमेरिका भनेको अब कस्तो भने यो चाहिँ अब हाम्रो देशको लागि दुर्भाग्य हो, अमेरिकाको लागि चाहिँ यो चाहिँ राम्रो कुरा। एकजना डाक्टर उत्पादन गर्नको लागि $1 मिलियन बढी खर्च हुन्छ अमेरिकामा। तर फर इक्जाम्पल बाहिर नेपालमा डाक्टर भएर रेडी भएका डाक्टरलाई सिधै त्यहाँ गएर तालिम गराएर काम गर्न पायो भने उनीहरूले एकजना डाक्टर बापत कम्तीमा पनि $1 मिलियन US जोगाउँछन् उनीहरूले। त्यो उनीहरूले त जति सक्यो उति लगाउन खोज्छन्। त्यसको लागि चाहिँ नर्मली अमेरिकामा चाहिँ जति डाक्टरहरू छन् त्यसको 40 देखि 45% चाहिँ हामीले चाहिँ इन्टरनेसनल मेडिकल ग्रेजुएट भन्छन्, अमेरिकाभन्दा बाहिरबाट पढेर गएका डाक्टरहरूको सङ्ख्या छ है। त्यही भएर कुनै पनि डाक्टरले सबै त्यहाँको जाँचहरू सबै सकाएर ती रेजिडेन्सी गर्ने ट्रेनिङमा पाउन सक्यो भनेपछि चाहिँ एकदमै राम्रो हुन्छ। लाइफको हिसाबले चाहिँ it's very very easy, एकदम एकदम राम्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि नै धेरैजसो डाक्टरहरू अहिले अमेरिकाको त्यो युएसएमएलई इक्जाम दिएर त्यहाँको रेजिडेन्सी गर्न जाने ठुलो लड्को छ। हरेक वर्ष यो वर्ष चाहिँ 1500 भन्दा बढी डाक्टरहरूले ट्राई गर्नुभएको थियो भनेको सुनेको थिएँ होइन। अनि त्योमध्ये अब 200-300 जनाको मात्रै हुन्छ, त्योभन्दा बढीको त हुँदैन।
हजुर।
तर पायो भने राम्रो हुन्छ, त्यो चाहिँ एकदमै राम्रो।
त्यो पाउन चाहिँ अब जस्तै नेपालीहरूले ए म बरु अमेरिका जान पाएको भए त राम्रो हुन्थ्यो, नेपालमा बसेर अब बरु दुःख पाइयो भनिरह पनि हुन्छन् नि।
हजुर।
साँच्चै भने अब बाहिर भनिए जस्तै अमेरिकामा चाहिँ सजिलो छ डाक्टरहरूको लागि, सजिलै हो काम गर्न अथवा काम पाउनकै हिसाबले पनि अथवा थप अध्ययन गर्नकै हिसाबले चाहिँ कस्तो छ यथार्थता चाहिँ?
काम गर्न अथवा काम पाउन। हजुर। हजुर, यो पाउनको लागि चाहिँ गाह्रो छ, त्यो सजिलो छैन। एकदम जाँच चाहिँ एकदम कठिनाइ हुन्छ, एकदमै कडा खालको इक्जाम हुन्छ। अनि त्यो इक्जाम पास गर्दैमा पाउँछ भन्ने हुँदैन। पास गरिसकेपछि त्यहाँ अन्तर्वार्ता हुन्छ, अब धेरै कलेजहरूमा, मेडिकल कलेजहरूमा रेजिडेन्सी प्रोग्राम अप्लाई गर्नुपर्ने हुन्छ, सजिलो चाहिँ छैन। तर त्यसमालाई चाहिँ यदि केही गरी हामीले पायो भनेपछि चाहिँ लाइफ चाहिँ सेटल हुन्छ। अब काम गर्न त अब डाक्टरहरूलाई जहाँ भयो त्यही जागिर पाइन्छ, त्यस्तो केही गाह्रो कुरै भएन होइन। कामको गर्ने तरिका सजिलो हुन्छ त्यहाँको सबै सिस्टममा भएको कारणले गर्दा। अनि जस्तो यहाँको जस्तो हाम्रो साथीभाइहरूलाई चाहिँ एउटा अस्पतालमा काम गर्नुहुन्छ अनि उहाँहरूले तलब थोरै हुन्छ, पुग्दैन, अनि उहाँहरूले चाहिँ प्राइभेट क्लिनिकमा धाइ धाइ गर्नुपर्छ नि। उहाँहरूको परिवारसँग अब समाजसँगलाई समय बिताउने समय नै हुँदैन उहाँहरूसँग होइन, जहिले पनि क्लिनिक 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 गरिराख्नु भएको हुन्छ।
अमेरिकामा चाहिँ त्यस्तो गर्नु पर्दैन, एउटा स्ट्यान्डर्ड टाइम अब 9 to 5 काम गर्यो एज अ डाक्टर, यदि आउट पेसेन्ट हो भने, इनपेसेन्ट भयो भने गएर राउन्ड गऱ्यो, आफ्नो काम सक्यो। कल भएको बेलामा राति कल त गर्नुपर्छ होइन, अदरवाइज कल नभएको बेलामा सक्यो, त्यसपछि प्राइभेट प्र्याक्टिस गर्न धाउन केही गर्नु पर्दैन होइन। त्यो खालको सजिलो चाहिँ डेफिनेटली हुन्छ। तर जस्तो हामी जस्तो मान्छेहरू चाहिँ अब त्यति गरेर हामीलाई मन चाहिँ नबुझ्न सक्छ, किनभने हामी नेपालमा केही गरौँ भन्ने भावना भएका डाक्टरहरूलाई चाहिँ त्यो पोलिराख्दो रहेछ कि यहाँबाट त्यहाँ अरू सबै सुविधा छ, राम्रो छ, काम गरिरहेछ, पिर गर्नुपर्ने केही छैन, तर पनि हामीले खास नेपालको आफ्नो बिरामीहरूलाई सेवा गर्न पाएनौँ है भन्ने खालको त्यो दुखेसो चाहिँ धेरै डाक्टरमा हुँदो रहेछ।
हजुर, अब भन्नुभयो ठ्याक्कै दुखेसो चाहिँ आफ्नो नेपालीलाई उपचार गर्न पाइएन अथवा नेपालमा सेवा गर्न पाइएन भन्नुभयो, यसले दुःख लाग्छ भन्नुभयो।
हजुर।
कस्तो वातावरण नेपालमा भयो भने चाहिँ तपाईँहरू जसो अमेरिकामा अथवा विदेशमा काम गरिराख्नुभएका दक्ष जनशक्ति, क्लिनिकल जनशक्ति हुनुहुन्छ, चिकित्सकहरू हुनुहुन्छ, तपाईँहरू नेपाल फर्किन चाहनुहुन्छ, नेपालमा चाहिँ कस्तो वातावरण हुनुपर्ला?
हजुर। एकदम महत्त्वपूर्ण प्रश्न रिताजी। अब वातावरण सरकारले अथवा चाहिँ यहाँको हेल्थ केयर सिस्टमले बनाउने वातावरण एउटा हुन्छ, अर्को चाहिँ हामी आफू व्यक्तिगत रूपमा अब डाक्टरहरूले चिकित्सकहरूले आफै बनाउन क्रिएट गर्न सक्ने इन्भाइरोमेन्ट अर्को हुन्छ है। सरकारको कुरा गऱ्यो भनेपछि चाहिँ अब सरकारले गर्न सक्ने गरिरहेछ, हामीले सरकारलाई गाली गरेर केही काम छैन होइन, सरकारले आफ्नो क्यापेसिटी अनुसार गरिरहेकै छ होइन। एउटा हामीले जसरी अरू राजनीतिक नेताहरूलाई कहिलेकाहीँ गाली गर्छौँ, अनि स्वास्थ्य सेवामा लाग्ने नेताहरूलाई पनि हामी गाली गरिरहेको हुन्छौँ, यसो गर्न सकेनन्, त्यस्तो गर्न सकेनन्, सिस्टम बनाएनन् भनिरहेको हुन्छौँ होइन। त उहाँहरूले गर्न सक्ने गरिराख्नु भएको छ, अब क्यापेसिटी त्यही नै हो, वातावरण अनुसार गर्नुभएको छ। अब गर्न भनेको यहाँ चाहिँ अस्पतालहरूमा राम्रो खालको सिस्टम होस्, डाक्टरहरूले काम गर्यो भने चाहिँ कामको अनुसारको उहाँहरूको इन्सेन्टिभ पनि होस्, उहाँहरूले चाहिँ तलब सुविधा पनि पाउनुहोस्। र अनि त्यसपछि जस्तो यहाँ चाहिँ डाक्टरहरू अलिकति केही गाह्रो बिरामी मऱ्यो अथवा बिरामीलाई भनेको अनुसार उपचार पाएन भने बिरामीहरूलाई चाहिँ काउन्सिलिङ गर्न सक्ने सुविधा नभएको कारणले गर्दाखेरि डाक्टरहरूमा कुटपाट पनि भइरहेको छ नि होइन। त्यो गर्दाखेरि त डर भयो नि, बिरामीलाई केही गाह्रो भयो भने एउटा सिस्टम होस् देशमा, ताकि डाक्टरहरूलाई कठघरामा ल्याएर असुरक्षित गर्ने वातावरण हुनु पर्यो।
सुरक्षित भएर काम गर्ने वातावरण।
केही गरी डाक्टरहरूको पनि बदमासी हुनसक्छ अथवा काम गर्दा गर्दै केही गल्ती कमजोरी हुन सक्छन्, त्यो भयो भनेपछि काउन्सिलले अथवा चाहिँ एउटा लिगल सिस्टम बनाएर उहाँहरूलाई चाहिँ त्यो लिगल सिस्टम थ्रु ट्रिटमेन्ट गर्नुपर्छ उहाँहरूको लाइसेन्सलाई के गर्ने भनेर। तर त्यो नगरिकन हाम्रो चाहिँ त्यो सिस्टम नभएको कारणले गर्दा डाक्टरलाई बिरामीले बिरामीको मान्छेले अब पिटेरै ठिक पार्नुपर्छ भन्ने खालको अथवा हस्पिटललाई तोडफोड गरेर गर्नुपर्छ भन्ने खालको जुन देखिन्छ नि, अनि त्यो चिज चाहिँ यदि मिलाउन सक्यो भनेपछि सहिलो हुन्थ्यो जस्तो लाग्छ है। त्यही हो।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्तिममा चाहिँ अब अमेरिकामा बसे पनि नेपालमा पनि अब केही गर्नुपर्छ भनेर काम गर्दै आउनु भएको छ, त्यो हिसाबले आगामी दिनमा चाहिँ के गर्ने योजना छ नेपालको लागि अथवा नेपालीहरूको लागि, बताइदिनुहोस् न।
हजुर हजुर हजुर, एकदमै राम्रो। यो चाहिँ म चाहिँ जति बेला अमेरिका गएँ त्यति बेलादेखि चाहिँ मेरो मनमा खड्केको कुरा चाहिँ नेपालको हेल्थ केयर सिस्टमलाई इम्प्रुभ गर्नुपर्छ है, केही न केही गर्नुपर्छ भन्ने खालको मेरो सोचाइ थियो। त्यो सोचाइसँग मिल्ने धेरै साथीभाइहरू पनि अमेरिकामा भएको कारणले नेपालमा पनि भएको कारणले गर्दा हामीले हेल्थ फाउन्डेसन नेपाल त्यसरी सुरु गरेको हो होइन। अनि अब मेरो पर्सनली उद्देश्य चाहिँ अहिले एज अ साइकियाट्रिस्ट र एज अ पब्लिक हेल्थको प्रोफेसनल पनि भएको कारणले गर्दाखेरि मेरो चाहिँ काम चाहिँ नेपालमा जस्तो अघि मैले भनेको थिएँ 80 to 90% mental health service gap छ। काठमाडौँभन्दा बाहिर जानुभयो भने साइकियाट्रिस्ट साइकोलोजिस्ट पाउनै गाह्रो छ, धामी झाँक्रीको भरमा मानसिक रोगीहरू बस्नु परेको छ नेपालमा। त्यही भएर काठमाडौँभन्दा बाहिर अथवा नेपालभरि नै मेन्टल हेल्थको सर्भिस को एक्सेस होस् सबै मान्छेलाई, त्यसको लागि हामीले के गर्न सक्छौँ भन्ने चाहिँ त्यसमा मेरो विशेष ध्यान केन्द्रित छ। त्यसको लागि चाहिँ हामीले हेल्थ फाउन्डेसन नेपालबाट अघि मैले भनेको थिएँ मानसिक स्वास्थ्य कार्यक्रम धेरै गरेका छौँ। अनि त्यो चाहिँ लोकल रूपमा मोर दाङमा बेसमा धेरै भएको कारणले गर्दाखेरि हामीले अर्को संस्था Nepal Institute of Mental Health NIOMH भन्छौँ, त्यो हामीले 2 वर्ष अगाडि हामीले दर्ता गरेका छौँ। अनि त्यो नन प्रफिट अर्गनाइजेसन हो। त्यो र हेल्थ फाउन्डेसन नेपालले हामीले मिलेर चाहिँ देशव्यापी रूपमा चाहिँ मानसिक स्वास्थ्यमा पहुँच कसरी गर्ने भनेर चाहिँ हामी काम गरिरहेछौँ। नेपालको लार्जेस्ट साइकियाट्रिक सेन्टर काठमाडौँभन्दा बाहिर बनाउनुपर्छ भनेर त्यसको लागि हामीले पहल गरिरहेछौँ। अनि त्यो अस्पताल मात्रै होइन कि हामीले चाहिँ 6 पिलर्स अफ मेन्टल हेल्थ भन्छौँ, त्यो सबै कुराहरू कम्प्रिहेन्सिभ रूपमा मानसिक स्वास्थ्य सेवालाई अगाडि बढाउनको लागि क्यापेसिटी बिल्डिङ अथवा चाहिँ डाक्टर साइकाट्रिस्ट छैनन्, साइकोलोजिस्ट छैनन् भनेपछि अब कसरी त्यो उत्पादन गर्ने अथवा चाहिँ अरू मान्छेलाई कसरी ट्रेनिङ दिने त्यो कुरा होस्, अथवा चाहिँ मान्छेलाई जानकारी नै छैन अवेरनेस एडभोकेसीको कुरा होस् होइन, त्यो कुराहरूलाई सँगसँगै लिएर जाने भन्ने खालको त्यो योजना छ। अब यदि भनेको जस्तो भयो भने कमिङ 10-20 इयर्समा चाहिँ नेपालमा लौ काठमाडौँभन्दा बाहिर त केही छैन है मानसिक स्वास्थ्य सेवा भन्ने चाहिँ नहोस् भन्ने चाहिँ मेरो उद्देश्य, त्यसैको लागि म कार्यरत छु।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you Ritaji र thank you स्वास्थ्य खबर पत्रिका र हाम्रो दर्शकहरूलाई।
हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले हाल अमेरिकाको हार्वर्ड मेडिकल स्कुलको फ्याकल्टीको रूपमा रहनुभएका डाक्टर श्रीधर पौडेलसँग कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विषयमा कुराकानी गर्नको लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। नमस्कार।